आज यस भिडियो मार्फत याङले सोत डुफुक अर्थात् शेषनारायण गुफा, जहाँनिर गुरु रिम्पोछेले बुद्धत्वको ज्ञान प्राप्त गर्नुभएको थियो, उक्त तीर्थको बारेमा सम्पूर्ण जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, जय सिद्धले। दोई दोर्जे then अर्थात् सूत्र अनुसार वज्र आसन चाहिँ महात्मा बुद्धले सम्यक सम्बोधि बुद्धत्वको ज्ञान प्राप्त गर्नुभएको ठाउँ भारत स्थित बिहारको बोधगयामा रहेको छ भने ङाकी दोर्जे then अर्थात् तन्त्र अनुसार वज्र आसन चाहिँ नेपालको काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका फर्पिङ स्थित शेषनारायणमा अवस्थित रहेको छ। यस पवित्र तीर्थस्थानलाई ग्रन्थ र शास्त्रहरूमा याङले सोत डुफुक अर्थात् शेषनारायण गुफा भनेर पनि उल्लेख गरेको पाइन्छ। गुरु रिम्पोछे पहिलोचोटि नेपाल पाल्नु हुँदाखेरि खोटाङ जिल्लाको मारातिका अर्थात् हलेसी गुफामा ध्यान साधना तपस्या गर्नुभई अमर जीवन प्राप्त गर्नु भइसकेपछि 8औं शताब्दीमा उहाँ पुनः फेरि दोस्रोचोटि नेपाल पाल्नु भई तान्त्रिक छ्यागे छेम्पो अर्थात् महामुद्राको ध्यान साधनाको लागि पवित्र ठाउँ छनौट गर्ने क्रममा उपयुक्त ठाउँ खोज्ने क्रममा यस याङले सोत डुफुक अर्थात् शेषनारायण गुफा एकदमै उत्तम रहेको, उचित रहेको, त्यसपछि यस ठाउँलाई नै उहाँले छनौट गर्नुभयो। किनभने गुरु रिम्पोछेको जीवनी ग्रन्थ लाडे काथङ नामक इतिहास ग्रन्थमा यस असुरा डाँडादेखि लिएर याङले सोतकी डुफुक अर्थात् शेषनारायण गुफाको विशेषताको बारेमा, यो ठाउँको विशेषताको बारेमा यस प्रकारले उल्लेख गरेको छ। गुरु रिम्पोछेको जीवनी ग्रन्थ लाडे काथङ नामक ग्रन्थमा यस प्रकारले उल्लेख गरिएको छ। फलियुल याङले सोतकी डफुक री अर्थात् नेपालको शेषनारायण गुफा डाँडा नामखोर्लो चिपगे टासिने अर्थात् आकाशमा अष्टचक्र मङ्गल भएको, सापेमा धब्गे टासिने अर्थात् जमिनको सतह मुनि अष्टपद्म मङ्गल भएको, लोकटासी जेगे टासिने अर्थात् चारैतिर अष्टद्रव्य मङ्गल भएको, रिदोर्जे गुचेक दुग्ब टासिने अर्थात् 9 सुल वा 9वटा वज्र डाँडा मङ्गल भएको, ढकसेङ्गी ग्याप्नोल दुग्ब टासिने अर्थात् गुफाको चट्टानमा गुरु सिंहासन मङ्गल भएको, सिंह ज्याचन होबर दुग्ब टासिने अर्थात् कष्ट इन्द्रेणी किरण मङ्गल भएको, सो दुची मेन नाक दुग्ब टासिने अर्थात् जडीबुटीहरूको जङ्गल मङ्गल भएको, मेलोङ बुपा सिन्धु इप्थोसर दुग्ब टासिने अर्थात् ऐना घोप्टाएको जसरी अग्लो आकार मङ्गल भएको, साङ्गाकी तेम्बा मे सिन्धु बर्बर गोङ अर्थात् तन्त्र वा वज्रयानको शिक्षा उपदेश आगोसरी फैलिनेछ। याङथाक मार्मे गुई लाछोक ढुप अर्थात् सम्यक द्वीपको देवगणहरू सिद्धि प्राप्त भनेर चाहिँ यसरी असुर डाँडा र याङले सोत डुपुक अर्थात् शेषनारायण गुफाको तीर्थहरूको विशेषताको बारेमा यस प्रकारले उल्लेख गरिएको छ। यस प्रकारको विशेषता रहेको सिद्धिमण्डल यस गुफामा गुरु रिम्पोछे र त्यतिखेर नेपालको राजा गेवाजिनको सुपुत्री राजकुमारी शाक्य देवीसँगै तान्त्रिक छ्यागे छेन्पो अर्थात् महामुद्राको ध्यान साधना गर्नुभयो। यसरी गुरु रिम्पोछे र शाक्य देवीले सँगै यस पवित्र स्थानमा छ्यागे छेन्पो अर्थात् महामुद्राको ध्यान साधना गर्दै गर्दाखेरि त्यहाँका स्थानीय देवी देवता, असुर, यक्ष, गन्धर्व, नाग, नागिनी इत्यादिले विभिन्न प्रकारको विघ्न बाधाहरू, अवरोधहरू गरी 3 वर्षसम्म पानी पराइदिएन र उक्त ठाउँमा एकदमै महामारी र अनिकाल लागेको थियो भनेर उल्लेख गरेको छ। यसरी गुरु रिम्पोछेलाई त्यहाँनिर ध्यान साधना गर्दै गर्दाखेरि त्यहाँका स्थानीय देवी देवता, नाग नागिनी, यक्ष, असुर इत्यादिले विघ्न बाधा गरे। यसरी चाहिँ 3 वर्षसम्म पानी परेन। पानी नपरिसकेपछि त्यहाँनिर महामारी जस्ता विभिन्न प्रकारको समस्याहरू उत्पन्न हुन थाल्यो। यसरी विघ्न बाधा गर्ने क्रममा माथिबाट विषालु नागहरूले बाधा गर्न खोज्दाखेरि गुरु रिम्पोछेले वज्र किलाया नागको शिरमा प्रहार गर्दाखेरि नागहरू ढुङ्गा र जमिनमा परिवर्तन भयो। त्यसैले अहिले पनि माथि भिरमा नागहरू मुनितिर हेरिरहेको जस्तो आकारमा ढुङ्गाको आकारहरू हामीले देख्न सकिन्छ। बीचको नागको शिरमा वज्र किलाया प्रहार गर्दाखेरि किलायाले लागेर नागको शिरमा घाउ भएको र उक्त घाउ भएको ठाउँबाट विशेष तिथि दिनहरूमा आजकलको दिनसम्म पनि उक्त ठाउँबाट पानी निस्किन्छ भन्ने पनि गरिन्छ। त्यसपछि गुरु रिम्पोछेले यस किसिमको विघ्न बाधा, अनिकाल, आतङ्क र महामारीलाई शान्त पार्न हटाउनको निम्ति गुरु रिम्पोछेले त्यतिखेर उहाँको चेला जिला जिसी र कुन्ला कुन्सी, जो चाहिँ नेपालकै हुनुहुन्थ्यो, उहाँहरू दुवैजनालाई भारतको बोधगयामा पुगी महापण्डितहरूलाई, त्यहाँका महापण्डितहरूलाई यहाँको समस्याको बारेमा वृत्तान्त सुनाइदिनुहोस् भनेर भनिसकेपछि जिला जिसी र कुन्ला कुन्सी भारतको बोधगयामा पुग्नुभयो। भारतको बोधगयामा पुगी त्यहाँका महापण्डितहरूलाई ढोक वन्दना र दक्षिणा अर्पण गरी सम्पूर्ण समस्याहरू गुरु रिम्पोछेले बताएकै अनुसार वृत्तान्तहरू सुनाइसकेपछि बोधगयाका महापण्डितले फुर्पा अर्थात् वज्र किलायको ग्रन्थ जिला जिसी र कुन्ला कुन्सीलाई पठाइदिनु भयो र यो लगेर तपाईहरूले गुरु पद्मसम्भवलाई सुम्पिदिनुहोस् भनिसकेपछि भारतको बोधगयाबाट जिला जिसी र कुन्ला कुन्सीले फुर्पा अर्थात् वज्र किलायको ग्रन्थ ल्याई नेपाल आउनुभयो। नेपाल आउनु भइसकेपछि जिला जिसी र कुन्ला कुन्सीले उक्त फुर्पा अर्थात् वज्र किलायको ग्रन्थ गुरु रिम्पोछेलाई अर्पण गर्नुभयो, सुम्पिनुभयो। गुरु रिम्पोछेलाई चढाइ सकिसकेपछि अनि गुरु रिम्पोछेले उक्त ग्रन्थ यसरी खाच्छे भनेको छ, खोल्ने बित्तिकै सम्पूर्ण समस्याहरू हटेर गएको थियो भनेर उल्लेख गरिएको छ। जति पनि त्यतिखेर अनिकाल लागेको समस्या, 3-3 वर्षसम्म पानी नपरिएको समस्या, महामारी फैलिएको समस्या सबै सुल्झिँदै गयो। समय अनुकूल आकाशबाट वर्षा हुन थाल्यो, पानी पर्न थाल्यो, वरपरको वातावरण हरियाली पहिलाको जस्तै हुन थाल्यो, विभिन्न महामारी रोगहरू पनि सबै हटेर गयो। त्यसपछि गुरु रिम्पोछेले उक्त वज्रकिलायको ग्रन्थको माध्यमद्वारा वज्रकिलाय इष्टदेवको ध्यान साधना गर्नुभयो। गुरु रिम्पोछेले उक्त फुर्पा अर्थात् वज्रकिलायको ध्यान साधना गर्नुभएको ठाउँलाई चाहिँ अहिले हामी असुरा गुफा, असुरा गुफा भनेर भन्ने गरिन्छ। आजको दिनसम्म पनि हामीले उक्त गुफा प्रत्यक्ष दर्शन गर्न पाइन्छ। यस गुफाको बारेमा चाहिँ फेरि अर्को छुट्टै भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। यसरी गुरु रिम्पोछेले असुर गुफामा वज्रकिलायको ध्यान साधना गर्नुभयो। ध्यान साधना गर्नु भइसकेपछि उक्त वज्रकिलायको ध्यान साधनाको वृद्धि शक्तिद्वारा त्यहाँका स्थानीय देवी देवता, नाग नागिनी, यक्ष गन्धर्व इत्यादि देव असुर सबैलाई अधीनमा लिनुभयो। अधीनमा लिई तिनीहरूलाई पनि धर्म उपदेश दिँदै धर्मपालको रूपमा नियुक्त गरी बाचा अर्थात् थाम्च्या समय गर्न लगाई सम्पूर्णलाई यसरी चाहिँ गुरु रिम्पोछेले धर्मपालको रूपमा नियुक्त गर्नुभयो। त्यसपछि अनि जति पनि फर्पिङ एरियाको समस्याहरू छ, महामारी, अनिकाल इत्यादि लागेको समस्याहरू सबै सुल्झिएर गयो। त्यहाँका स्थानीय देवी देवता, नाग नागिनी सबैलाई आफ्नो वशमा लिइसकेपछि पुनः फेरि गुरु रिम्पोछे तल याङलेश्वर अर्थात् शेषनारायण गुफामा पाल्नुभई छ्यागे छेन्पो अर्थात् महामुद्राको ध्यान साधना गर्नुभयो। शाक्यदेवीसँगै महामुद्राको ध्यान साधना तपस्या गरिसकेपछि बौद्ध ज्योतिष पात्र अनुसार भेदा गेपा अर्थात् आठौँ महिनाको छेवछु अर्थात् शुक्ल पक्ष दशमी तिथिको दिनमा गुरु रिम्पोछेले छ्यागे छेम्बो अर्थात् महामुद्राको सिद्धि प्राप्त गर्नुभयो। महामुद्राको सिद्धि भनेको बुद्धत्वको ज्ञान रहेको छ। सरल तरिकाले बुझ्दाखेरि हामीले गुरु रिम्पोछेले गुरु पद्मसम्भवले शाक्यमुनि बुद्धले जसरी नै बुद्धत्वको ज्ञान प्राप्त गर्नुभएको ठाउँ चाहिँ फर्पिङको याङलास्योत अर्थात् शेषनारायण गुफा रहेको छ। यस ठाउँमा गुरु रिम्पोछेले बुद्धत्वको ज्ञान प्राप्त गर्नुभएको ठाउँ भनेर पनि हामीले श्रद्धा भक्ति पुज्ने गर्दछौँ, दर्शन गर्ने गर्दछौँ। यो गुरु रिम्पोछेले बुद्धत्वको ज्ञान प्राप्त गर्नुभएको तिथि दिन चाहिँ ठ्याक्कै बौद्ध ज्योतिष पात्र अनुसार वेदगेपी छेचु अर्थात् आठौँ महिनाको दशमी तिथिमा रहेको छ, जुन चाहिँ हाम्रो नेपालमा जुन दसैँ मनाउने जुन चाड रहेको छ, यो दसैँ मनाउने चाडको ठ्याक्कै दशमी तिथिको दिनमा पर्ने गर्दछ। यही तिथिको दिनमा यस छेपचु अर्थात् आठौँ महिनाको छेपचु अर्थात् दशमी तिथिको दिनमा गुरु रिम्पोछेले बुद्धत्वको ज्ञान प्राप्त गर्नुभएको थियो भनेर विभिन्न ग्रन्थ र शास्त्रहरूमा यसरी उल्लेख गरेको पाइन्छ। त्यसै कारणले पनि यस याङलेश्वर डुफुक अर्थात् शेषनारायण गुफालाई ङाकी दोर्जेदेन अर्थात् तन्त्र अनुसार वज्रयाना अनुसार जसरी शाक्यमुनि बुद्धले बुद्धत्वको ज्ञान प्राप्त गर्नुभएको बोध गया रहेको छ भने त्यस्तै खालको गुण भएको विशेषता भएको तीर्थ चाहिँ फेरि तन्त्र अनुसार चाहिँ काठमाडौँ स्थित दक्षिणकाली नगरपालिका फर्पिङको याङलेश्वर अर्थात् शेषनारायण गुफा रहेको छ भनेर उल्लेख गरिएको छ। गुरु रिम्पोछेले तान्त्रिक छ्याके छेम्बो अर्थात् तन्त्रको माध्यमद्वारा महामुद्राको ध्यान तपस्या गर्नुभई तन्त्रकै माध्यमद्वारा चाहिँ बुद्धत्वको ज्ञान प्राप्त गरेकै कारणले गर्दाखेरि यस ठाउँलाई ङाकी दोर्जेदेन अर्थात् तन्त्र अनुसारको तन्त्रमा उल्लेख गरेको अनुसार वज्रासन अथवा तन्त्र वज्रासन भनेर उल्लेख गरिएको भनेर बताएको छ। र त्यस्तै गरी छुमी ज्याउसिप दुची छु भनेर हामी जुन अमृत जल भनेर श्रद्धा भक्तिपूर्वक पुज्ने गर्दछौँ, त्यो अमृत जल चाहिँ अन्त कतै नभएर याङलेश्वर अर्थात् शेषनारायण गुफा मुनिको जुन पानी रहेको छ त्यही पानी नै छुमिक हो भनेर चाहिँ महामहिम परम पूजनीय क्याब्जे जेठल रिम्पोछेले स्वयंले चाहिँ यसरी चाहिँ बताउनु भएको छ भनेर चाहिँ विभिन्न महाविद्वान गुरुहरूले पनि उल्लेख गर्नुभएको छ। हामी छिमिक भनेर चाहिँ विभिन्न ठाउँहरूमा यसरी दर्शन गर्न जाने गर्दछौँ, अन्य ठाउँहरू पनि होला, तर परम पूजनीय जेठल रिम्पोछेज्यूले बताउनु भएको अनुसार चाहिँ छिमिक चाहिँ अन्तै कतै नभएर फर्पिङको जुन याङलासे गुफाको तल मुनिको जुन पानी रहेको छ उक्त पानी नै छिमिक हो भनेर उल्लेख गरिएको छ। हस् त, आज यस भिडियो मार्फत विशेष गरेर गुरु रिम्पोछेले बुद्धत्वको ज्ञान प्राप्त गर्नुभएको तीर्थस्थान याङलेश्वर टुपुक अर्थात् शेषनारायण गुफाको बारेमा छोटो मिठो जानकारी राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, जय सिद्धि।